65 अध्यायको 25 पद फेरि हामी हेर्छौँ।
ब्वाँसो र भेडाको पाठो
हेर्नुहोस् है त, यहाँनिर एउटा मार्मिक वचन परमेश्वरले तपाईँ अनि मेरो बिचमा दिँदै हुनुहुन्छ। ब्वाँसो र भेडाको पाठोको कुरा गर्दैछ। त्यहाँदेखि एकसाथ चर्नेछन्,
एकसाथ चर्नेछन्, अनि सिंहले गोरुले झैँ पराल खानेछ,
सिंहले गोरुले झैँ पराल खानेछ,
अनि सर्पको आहारा चाहिँ धुलो हुनेछ।
सर्पको आहारा चाहिँ धुलो हुनेछ।
मेरो सम्पूर्ण पवित्र पर्वतमा
मेरो सम्पूर्ण पवित्र पर्वतमा
तिनीहरूले न कुनै हानि पुर्याउनेछन्,
तिनीहरूले न कुनै हानि पुर्याउनेछन्, न नाश नै गर्नेछन्, परमप्रभु भन्नुहुन्छ।
न नाश नै गर्नेछन्, परमप्रभु भन्नुहुन्छ।
हेर्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस्, एकचोटि मान्छे अनि सापलाई एउटै बिस्तरा बनाइदियो भने, मान्छे अनि सापको बिस्तरा एउटै भयो होइन? अथवा भेडाको पाठो र ब्वाँसो, ब्वाँसो भन्ने नाम सुन्नुभएको छ? देख्न त कतिपयले देख्नु भएको छैन होला ब्वाँसो भन्ने नाम। त्यो चिज यस्तो खतरनाक चिज हुन्छ नि, गाईसँग चढ्दै रहन्छ, भेडासँग चढ्दै रहन्छ, तर पुच्छुरबाट उसले पछाडिबाट मलद्वारबाट हात हालेर भित्रबाट तपाईँको आन्द्रा भुँडी कलेजीहरू सबै निकालिदिन्छ। बुझ्नुभयो? त्यसले अगाडिबाट वार गर्दैन ब्वाँसोले, ब्वाँसोले वार गर्छ, पछाडिबाट मलद्वारबाट उसले हात हाल्दै हात हाल्दै हात हाल्दै भित्र जाँदै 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 त्यसले कलेजी मुटु भित्रको खान्छ अनि आन्द्रा भुँडी बाहिर निकालेर फालिदिन्छ। जसरी मुसाले माटो बाहिर फाल्छ नि, त्यसै गरी त्यसले फाल्छ। यसरी त्यो जनावरले मार्छ। त्यसको नाम हो ब्वाँसो। के हो? ब्वाँसो। नेपालीमा, हिन्दीमा त सायद त्यसलाई लोमडी भन्छन् होइन? मैले सुने अनुसार त्यसलाई लोमडी भन्छन् हिन्दीमा, नेपालीमा त्यसलाई ब्वाँसो भनेर भनिन्छ। अनि अर्को कुरा यहाँनिर लेखिएको छ, सिंह र अर्को के भन्यो, गोरुले के गरेछन् अरे? साथै पराल खानेछन् अरे। अब कल्पना गर्नुहोस्, सिंहले कहिले पराल खाला, घाँस खाला? खाला किन भन्नुहोस् त? गाईले त घाँस खाने चिजै हो, गोरु त घाँस खाने चिजै हो, तर सिंहले घाँस खाला कि नै? खाला कि नै? खान्न होइन? खाला कि नै भन्नुहोस् त? त बाइबलले किन भनेछ खान्छ भनेर? खाला भनेर किन भने बाइबलले? तर सिंहले कति दिन घाँस खाइसकेको छ थाहा छ योभन्दा पहिला? 411 दिन, यानि कि 12 महिना, 1 वर्ष 1 महिना 16 दिनसम्म सिंहले घाँस खाएको छ। ब्वाँसो र भेडाको पाठो साथै हिँडेका छन्। योभन्दा पहिलाको कुरा म तपाईँलाई बताउँदैछु। अब योभन्दा पछि पनि हुन्छ फेरि, केही दिनपछि, धेरै दिनपछि होइन। मैले जो तपाईँहरूलाई 8 वर्ष 8 वर्ष 8 वर्ष भन्ने गरेको छु नि, यो 8 वर्ष पछि सम्भव 7 वर्ष लाग्छ। त्यो 7 वर्षभन्दा पछि 1000 वर्षको एउटा राज्य छ। त्यो राज्य यही पृथ्वीमा छ, यही ठाउँमा छ राज्य, यही घर हामी देख्न पाउँछौँ, यही सेवा घर हामी देख्न पाउँछौँ। यदि हामी त्यो 8 वर्षभन्दा पछि 7 वर्षको पिरियडमा यसलाई कसैले फेरबदल गरेन, यो तोडफोड गरेन भने हामी जस्ताको तस्तै यो घर पाउँछौँ, फरक पाउँदैनौँ। त्यही समयमा फेरि पनि के हुन्छ, भेडा र बाख्राले ब्वाँसोले साथै चर्छन् त्यतिखेर, होइन? त्यतिखेर भन्छ, सापे सापको बिलमा दुध खाने बच्चाले हात हाल्नेछ तर कुनै क्षति गर्ने छैन भन्छ। त्यो समयमा, त्यो समयको कुरा हो। र यो पनि भइसकेको पहिला पनि। कसको पालामा थाहा छ? नुहको पालामा। नुहको पालामा नुहले बनाएको जहाजमा, अनि जहाजभित्र बाघको लागि अलग कोठा, भेडाको लागि अलग कोठा, गोरुको लागि अलग कोठा बनाएको छ र उसले? छैन, उसले 3 तला मात्रै बनाएको छ। कति तला? 3 तला। 3 तलामा उसले के के गरेको छ? आफू सबैभन्दा माथिको तलामा आफू बसेको छ, होइन? अनि चौपायाहरू जति पनि छन् तल्लो उसमा राखेको छ, जो माथि भर्याङ चढ्न सक्दैन नि, होइन? हामी हेर्छौँ नि त, भर्याङ चढ्नेहरू मध्येमा पनि बाख्राहरू भर्याङ चढ्छ, गोरु भर्याङ चढ्छ, कुकुर भर्याङ चढ्छ, बिरालो भर्याङ चढ्छ, भैँसी भर्याङ चढ्छ, गैँडा चढ्छ, सुँगुर चढ्छ, चढ्दैन, भर्याङ चढ्दैनन् तिनीहरू। तर भर्याङ चौपायामा पनि भर्याङ चढ्ने र नचढ्नेहरू छन् नि त, हो किन भन्नुहोस् त? छन् किन भन्नुहोस् त? छन्। भने यी भर्याङ नचढ्ने भरिका निम्ति तल्लो तला बनाइएको थियो।
बुझ्नुभयो? अब यी भर्याङ चर्नेहरू जो जो छन् तिनीहरूको निम्ति बीचको तला बनाइएको थियो अनि नुह र नुहको परिवारको निम्ति मथल्लो तला बनाइएको थियो। प्लस नुहले आफूले खाने चिज र ती सबैजनालाई खुवाउने चिजहरू मथल्लो तलामा जोहो गरिएको थियो। बुझ्नुभयो? के गरिएको रहेछ? तिनटा तला कसरी बनेको रहेछ त भन्दाखेरि यो तिनटा तला है, तिनटा तला चाहिँ भर्याङ चर्न नसक्ने अथवा लिस्नो, के भन्नुहुन्छ तपाईँहरूको भाषामा के भन्नुहुन्छ? हामी त लिस्नो भन्छौँ खास, अहिले सुधारिएको भाषा भर्याङ भन्ने सिस्टम भएको। अहिले कति अझ सिँढी पनि भन्छन् होइन, सिँढी भन्ने हिन्दी भाषा हो, नेपालीमा भर्याङ भाषा भनिन्छ, तर हामी चाहिँ लिस्नो भनेर भन्छौँ। हाम्रो ठेट भाषा, हाम्रो सल्लेरी भाषा भनेको लिस्नो भनेर भन्छौँ हामी, होइन? त्यसमा तपाईँको जस्तो खालको लिस्नो बनाउनु भयो भने पनि के गर्छ? बाख्रा चढ्छ, कुकुर पनि चढ्छ त्यो लिस्नोमा, बुझ्नुभयो? बिरालो पनि चढ्छ त्यो लिस्नोमा। चढ्छ कि चढ्दैन भन्नुहोस् त? चढ्छ। तर सुँगुर चढ्छ त्यो लिस्नोमा? भैँसी चढ्छ? गाई चढ्छ? चढ्दैन। यस्ता धेरै जनावरहरू हुन्छन् लिस्नोमाथि चढ्न सक्दैन, बुझ्नुभयो? यी जनावरहरूको निम्ति नुहले तल राखिएका थिए। यसको मतलब अब तल राख्दाखेरि के थियो? सिंह र गोरु त एकै ठाउँ रहेछ नि त त्यतिखेर, होइन र? भेडाको पाठो र ब्वाँसो एकै ठाउँ रहेछ नि त त्यो समयमा। तर भेडाको पाठो र सिंहले ब्वाँसोले एकैसाथ चरन्छ अरे, उसले उसको नोक्सान पुर्याएन, उसले उसको नोक्सान पुर्याएन। किन यो भएको होला यस्तो कुरा? बडो अजबको कुरा छ होइन र? साँच्चीकै सिंहको सामुने त्यसको सामु शिकार लगेर राखिदिएपछि त्यसलाई बास नआउला र? नआउला र? हामीलाई भोगै लागेको हुँदैन, कहिले कहिले टन्न खाएर घरबाट निक्लेका हुन्छौँ, तर कसैको घरमा मासु पकाएको मिठो खुसबु आयो भने हाम्रो र्याल चुइन्छ चुइन्न?
चिन्छ।
चाख्न मात्रै पाइदिएको भए पनि हुन्थ्यो, खाना नपाए पनि। खानाको लागि त हाम्रो पेट भरिएकै छ, चाख्न मात्रै पाइदिए भए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि त। अनि त्यो शेरको सामुने गाई बाख्रा लगायत गोरुहरू राख्यो बेला त्यसलाई बास आएन होला? आयो होला कि नै भन्नुहोस् त? पक्कै पनि बास्ना त आयो नि त उसलाई, सर यस्तो बास्ना आयो होला नि त्यो मान्छे, त्यो चिजलाई। तपाईँको मुखबाट गएको बास्ना त उसको मुटुसम्म मुटुलै छेडेर पारिगयो होला, त्यस्तो बास्ना आएको थियो। तरै पनि यो चिजलाई के भएन? खान मन लागेन। घाँस खाँदैछ बाबा, यो चिजले घाँस खाँदैछ, पराल खाँदैछ भन्छ। पढ्नुहोस् त फेरि 25 पदलाई पढ्नुहोस्।
ब्वाँसो र भेडाको पाठो एकसाथ चर्नेछन्,
ब्वाँसो र भेडाको पाठो एकसाथ चर्नेछन्,
अनि सिंहले गोरुले झैँ पराल खानेछ।
सिंहले गोरुले झैँ पराल खानेछ। गोरुले झैँ पराल खाएको थियो, माथिबाट पराल हालेको हाले हालेको हाले हालेको हाले थियो। अब कति दिनसम्म हालिएछ अरे? कति दिनसम्म भने मैले? भन्नुहोस् न।
एक वर्ष एक महिना।
भन्नुहोस् त। भने त मैले अलि पहिला त भनेन र। एक दिन कताबाट आवाज आयो? भन्नु न,
500 वर्ष।
कति दिन त भन्दाखेरि 411 दिन। कति दिन? 411 दिन। वर्षको हिसाबले 1 वर्ष 1 महिना 16 दिन। बुझ्नुभयो? 1 वर्ष 1 महिना 16 दिनसम्म यो चिजले घाँस खाइरह्यो। अनि गोरुसँगै बाँधियो। यो बाँधिएन, त्यहाँ बाँधिएको थिएन, तिनीहरू त सरासर गएर कोठाभित्र बसे, आफ्नो ठाउँमा बसिरह्यो है। आउनुहोस्, म तपाईँलाई यो देखाउँछु। अब भन्नु होला यो मान्छेले कहाँ गणना गर्यो, कतिखेर गन्ती गरेर यो 411 दिन भन्यो भन्नु होला। यो बाइबलमै लेखिएको कुरा म तपाईँहरूलाई भनिरहेको छु, मैले आफ्नो व्यक्तिगत तरिकाले यहाँ भनेको होइन। आउनुहोस्, उत्पत्तिको पुस्तक 7 अध्याय, 7 अध्यायको पढिदिनुहोस्, 16, 15 र 16 पदलाई पढिदिनुहोस् ल।
अनि सबै प्राणीहरूबाट
सबै प्राणीहरूबाट
जसमा जीवनको सास थियो,
जसमा जीवनको सास थियो,
दुई दुई गरी ती नूहका जहाजभित्र पसे।
दुई दुई गरी ती नुहको जहाजभित्र पसे,
अनि जो भित्र पसे ती परमेश्वरले तिनलाई आज्ञा गर्नुभए अनुसार
जो भित्र पसे ती परमेश्वरले तिनीलाई आज्ञा गर्नु भए अनुसार सबै प्राणीहरूबाट
सबै प्राणीहरूबाट भाले र पोथी भएर पसे।
भाले र पोथी भएर पसे।
अनि तिनी पसे
अनि तिनी पसेपछि
परमप्रभुले ढोका थुनिदिनुभयो।
परमप्रभुले ढोका थुनिदिनु भयो। बुझ्नुभयो? अब सबै त्यहाँभित्र पसिसकेपछि परमेश्वरले ढोका थुनिदियो। अब यस्तो पनि छैन बाघले लखेट्यो भनेपछि गोरुलाई बाहिर फुत्त फुत्केर भाग्ने ठाउँ छैन। भेडालाई बाँसले लखेट्यो भनेपछि भेरो फुत्त निक्लेर भाग्ने ठाउँ पनि छैन। अब यो लखेटेको भए कति दिनसम्म राख्थ्यो होला र यसले, होइन र? यो धेरै चाक्लो पनि त छैन, 150 हात लामो त छ नि, 50 हात चौडा, 150 हात लामो, 30 हात उच्च मात्रै त हो नि, होइन? त्यति ठुलो कुरो छैन। सिंह त 30 हात थिए, त्यो त ठुला ठुला बुट्टामा माथि माथि चढ्छ है भने। अब यसले लखेटेको भए सिंहको बराबर फास्ट के गोरु दौड्न सक्थ्यो होला, भालु दौड्न सक्थ्यो होला, गैडा दौड्न सक्थ्यो होला, खरायो दौड्न सक्थ्यो होला। चित्तल छ त्यहाँनिर, घोरल छ त्यहाँनिर, हरेक संसारका जीवजन्तुहरू त्यहाँभित्र छन्। तर यो व्यक्तिले, यो चिजले, यो जानवरले अर्कोलाई आक्रमण गरेको छैन है। अब यो कति दिनसम्म भयो आउनुहोस्, हामी म दिनको हिसाबले म तपाईँलाई देखाएँ है त। पढ्नु 17 पद।
अनि 40 दिनसम्म पृथ्वीमाथि जल प्रलय भइरह्यो अनि पानी बढ्दै गयो र जहाँ 40 दिन।
हजुर, यति नै गर्नुहोस्। कति दिन भन्यो? 40 दिन। अब पढ्नुहोस् तपाईँले 24 पदलाई पढ्नुहोस्।
अनि पृथ्वीमाथि पानी 150 दिनसम्म प्रबल रहिरह्यो।
कति दिनसम्म?
150।
150 दिनसम्म। अब यो 40 र 150 दिन कति भयो?
190।
190 दिन भयो हो, 190 दिन भयो। अब यहाँ यो भित्र पसेको दिनबाट पानी पर्न चालु गरेको 40 दिनसम्म पानी पर्यो, अनि 150 दिनसम्म पानी फाट्यो। बुझ्नुभयो? त्यो 40 दिन पानी परिसकेपछि अनि पानी फाट्न लागेको 150 दिन भयो। अब त्यहाँदेखि पढिदिनुहोस् तपाईँले कति पद भनेपछि 8 अध्यायको 4 पदलाई पढिदिनुहोस् ल।
अनि सातौं महिनामा त्यस महिनाको 17औं दिनमा।
यति नै गर्नुहोस्। अब सातौँ महिनाको त्यस महिनाको कति भयो? 17औँ दिन। अब आउनुहोस् यो अन्त यिनीहरू ऊबाट बाहिर निक्लेको हेरौँ। 14 पद पढ्नुहोस्, 8 अध्यायको 14 पद।
अनि दोस्रो महिनाको 27औं दिनमा।
27 हो। हेर्नु कति महिनाको भन्यो? दोस्रो महिनाको 27 दिन भनेको 27 गतेको कुरा यहाँ गरेको छ। अब दोस्रो महिना 7 महिनाबाट 2 महिनासम्म आइपुग्यो। अब गर्नुहोस् हेर्नुहोस्, 8, 9, 10, 11, 12 महिना, एक साल भयो। 1, 2, 7 महिना भयो। 7 इन्टु 30 कति भयो? 211 कि कति हुन्छ होइन, त्यो भयो। त्यसपछि अब यो 27 दिन मध्येमा तपाईँको 3 दिन घटाउनुहोस्, अनि यतातिर फेरि यो 7 महिनाको 17औँ दिनबाट उतातिर कति दिन भयो त भन्दाखेरि तपाईँको 14 दिन भयो। 14 दिन त्यो 14 दिनमा 3 दिन त्यो घटाउँदाखेरि 11 दिन होइन, 11 दिन प्लस अब 7 इन्टु 30, 30 दिनको हिसाब गऱ्यो भने पनि तपाईँको टोटल यो जोड्यो भनेपछि कति दिन हुन्छ त भन्दाखेरि 411 दिन हुन्छ। बुझ्नुभयो? 411 दिन यो भन्छ। 411 दिनसम्म यिनीहरूले पराल खाएका छन्, घाँस खाएका छन्। अब यो किन यस्तो भयो त भन्दाखेरि यहाँनिर परमेश्वरले मन बदलिदिनु भयो होइन, अरू केही पनि गर्नुभएको होइन, परमेश्वरले मन बदल्नु भएको छ। हितोपदेशमा त्यहाँनिर भन्छ होइन, के भन्छ? राजाको मन कुलोको पानी छ र जता उहाँले चाहनुहुन्छ त्यतै फर्काउँछ होइन। हितोपदेश कति 16 अध्याय हो, 21 अध्यायको 1 पद, 1 पद हो, 1 पदलाई पढ्नुहोस्।
21। राजाको हृदय परमप्रभुको हातमा
राजाको हृदय परमप्रभुको हातमा
पानीका खोलाहरू झैँ छ।
पानीका खोलाहरू झैँ छ,
उहाँले जता चाहनुहुन्छ त्यतै त्यसलाई फर्काउनुहुन्छ।
उहाँले जता चाहनुहुन्छ। बुझ्नुभयो? यो के कारणले गोरुको साथमा सिंह चढ्दाखेरि पनि गोरुलाई नखाएको रहेछ त भन्दाखेरि त्यसको मनलाई परमेश्वरले के गरिदिनु भयो? फेरबदल गरिदिनु भयो। बुझ्नुभयो? सिंहको मनलाई बदलिदिनु भयो। मैले यो चिज खानु हुँदैन, यसको पनि म जस्तै प्राण छ, यसलाई पनि बस्ने आशा छ, योसँग पनि मैले माया गर्नुपर्छ, यसलाई पनि मैले दया देखाउनुपर्छ, यो पनि मेरो साथसाथमा हुर्किनुपर्छ, मसँगै खेल्नुपर्छ, यसलाई पनि रमाउने अधिकार छ, स्वतन्त्रता छ भन्ने कुरामा यो गयो। साम्यवादतिर गयो प्रिय। यो कुरा कहाँ गयो? गरिबलाई पनि बाँच्ने माया छ, धनीलाई पनि बाँच्ने माया छ होइन। गरिबलाई पनि कार चढ्ने इच्छा छ, धनीलाई पनि कार चढ्ने इच्छा छ। गरिबलाई पनि खाना खाने इच्छा छ, धनीलाई पनि खाना खाने इच्छा छ। गरिबलाई पनि बिमारी भएपछि बाँच्ने अधिकार छ, धनीलाई पनि बाँच्ने अधिकार छ। यो कुरा साम्यवादतिर गयो।
यहाँनिर परमेश्वरले यो साम्यवाद ल्याइदिनु भयो र बाघले यो कुरा बुझ्यो, म हट्टाकट्टा भए तापनि, म बलवान भए तापनि, म जङ्गलको राजा भए तापनि, तर यसलाई पनि बाँच्ने अधिकार छ, यसको अधिकार मैले खोस्नु हुँदैन, यसको अधिकार मैले हनन गर्नु हुँदैन भन्ने कुरा उसले बुझ्यो। प्रिय, बुझ्नुभयो के कुरा रहेछ? मन परिवर्तनको कुरा रहेछ यो है। मलाई त्यो पद मैले ठ्याक्कै भुलेँ, मन भाँचेकाहरूलाई मन फिराउनलाई भन्ने लेखेको थियो है कुनै पदमा। यदि तपाईँले भेटाउनुहुन्छ भने मैले त्यो धेरै खोज्ने कोसिस गरेँ, मैले भेटाउन सकेन। त्यो भेटाउनु भयो भने तपाईँहरूले मलाई हेल्प गर्न सक्नुहुन्छ। मन फेरबदल, मनलाई बदल्नको निम्ति प्रभु येशू ख्रीष्ट आज आउनुभएको हो। अब यहाँनिर कोरिन्थीको पत्रीमा यो कुरा गर्छ, तपाईँ अनि म माथि ख्रीष्टको मन छ भनेर भन्छ। आउनुहोस् त पहिलो कोरिन्थीको पत्रीमा, पहिलो कोरिन्थीको पत्री 3 अध्यायमा त्यो कुरा लेखिएको होला है। त्यहाँनिर भन्छ 2 अध्यायमा रहेछ ल, 2 अध्यायको 16 पदलाई पढिदिनुहोस्। हामीसँग ख्रीष्टको मन छ नि त होइन? जब ख्रीष्टको मन तपाईँ अनि म माथि आउँछ नि, तब चाहिँ हामीमा के हुन्छ? बदलाव आउँछ होइन?
किनकि कसले प्रभुको मनलाई जानेको छ?
कसले प्रभुको मनलाई जानेको छ?
कसले उहाँलाई शिक्षा दिनेछ र?
कसले उहाँलाई शिक्षा दिनेछ र?
तर हामीसँग ख्रीष्टको मन छ।
तर हामीसँग के छ अरे? ख्रीष्टको मन छ। तपाईँ अनि मेरो मन बदलावको मन छैन भने, तपाईँ अनि मेरो मन बदलिएको अवस्थामा छैन भने यो ख्रीष्टको मन तपाईँ अनि म माथि हुँदैन। तपाईँ अनि म माथि ख्रीष्टको मन जब हुँदैन तब चाहिँ फेरि सिंह जस्तै हामी हुन्छौँ। बुझ्नुभयो? बाघ जस्तै, हिंस्रक पशु जस्तै हामी हुन्छौँ है। त्यसको बच्ने अधिकार हुँदैन। सब मैले कमाउँछु, मेरै हो, मैले गर्नुपर्छ, मेरो हुनुपर्छ, मेरो अधीनतामा हुनुपर्छ, म मेरो, हामी हामी भन्ने शब्द त्यहाँनिर निकाल्दैन मान्छेले। म, मैले, मेरो, होइन, मेरै हो, म हुँ, मैले गरेको हो भन्ने हुनुपर्छ भन्ने मान्छेमाथि स्वभाव छ अहिलेसम्म। बुझ्नुभयो? मान्छेको स्वभाव यस्तो खालको स्वभाव छ, कहिले पनि हामी झुक्न तयार हुँदैनौँ। सामनेवालाले केही गलत कुरा गरिदियो भने पनि हामीले त्यहाँनिर झुकेर नम्र भएर हजुर मबाट गल्ती भएकै होला भनेर भन्नमा हामी तयार छैनौँ। ए फलानाले यस्तो भन्ने, मभन्दा त्यो मान्छे जान्ने छ र, के को ठुलो मान्छे बनेको नि भन्ने हामीसँग घमण्डी हृदय छ। त्यो हृदय सिंहको जस्तो हृदय छ होइन? सिंहको जस्तो मुटु, के दरिलो मुटु, जसलाई जे भन्ने पनि हामीले कसले के गर्न सक्छ र हामीसँग, म जस्तो त्यो के होला र। हाम्रो नजरमा मान्छे जबसम्म बदलावको भाव हुँदैन प्रिय हो, तबसम्म मान्छेले के बुझ्छ थाहा छ? जति हुने खाने मान्छे भए पनि त्यो मेरो खुट्टाको तल बस्ने भए राम्रो हुन्थ्यो, मलाई सोध्न आइदिएको भए हुन्थ्यो, मसँग भिख मागेर खाइदिएको भए हुन्थ्यो, मसँग काम गरिदिएको भए हुन्थ्यो, मैले त्यसलाई खुवाउन पाएको भए हुन्थ्यो भन्ने भाव मान्छेमाथि हुन्छ। बुझ्नुभयो? अनि अर्काले कमाएकोमा आरिस गर्छ मान्छेले, डाहा गर्छ मान्छेले, त्यसले यति कमायो, कसरी कमायो त्यसले, होइन, त्यसले नकमाइदिएको भए हुन्थ्यो। मान्छेले रिस गर्न चालु गर्छ। मान्छे खुसी हुँदैन रिसाएको उसमा। अरे मण्डलीमा पनि हामीले हेरौँ, बाहिरको कुरा छोडिदिनुहोस्, मण्डलीभित्रै पनि हेरौँ, भाइले केही गरेर तरक्की गरेकोमा खुसी हुँदैन, तर मण्डलीमा खुसी हुनुपर्छ प्रिय। किनभने भाइको तरक्की भनेको मण्डलीको तरक्की हो। भाइले प्रशस्तै कमाएको छ भने मण्डलीमा दशांश आउँछ। मण्डलीमा दशांश आयो, अगौटे फल, भेट, मुठीदान, मुठीदान सरी है, मुठीदान हुँदैन, मैले मिस्टेकली भने, के भन्छ तपाईँको अगौटे फल, भेटी, दशांश आयो भने त मण्डली बढ्दै बढ्दै जान्छ नि त। अनि गरिबहरूको निम्ति, मण्डलीमा भएका गरिबहरूको निम्ति मण्डलीले हेर्न सक्छ। कसैलाई खाना पुगेन 1 किलो चामल दिन सक्छ, 1 कट्ठा चामल दिन सक्छ। दबाई गर्ने बेला पैसा भएन, अरू केही नगरे पनि भाडासम्म हालेर जानुहोस् न त भनेर पठाउन सक्छ होइन मण्डलीले। यहाँसम्म मण्डलीसँग हुन्छ। त्यो के भाइको कारणले गर्दाखेरि। भाइ गरिब छ, भाइले कमाउनै सकेको छैन, मण्डली कसरी फस्टाउँछ प्रिय? सम्भावना छ? छैन। मण्डली कहिले पनि फस्टाउँदैन। भाइ जति धनी हुँदै जान्छ, भाइ जति मोटाउँदै जान्छ, त्यति मण्डली पनि मोटाउँदै जाने हो, त्यति मण्डली पनि हष्टपुष्ट हुँदै जाने हो। त्यसकारण त्यहाँनिर तपाईँको अनि मेरो मन चाहिँ ख्रिस्टको जस्तो मन तपाईँको अनि मेरो मन छैन भने हामी बदलावको भाव तपाईँ अनि हामी माथि हुँदैन। जब हामी बदलिँदैनौँ, हामी बदली हुँदैनौँ, त्यसपछि तपाईँको अनि मेरो हृदय सिंहको जस्तो हृदय हुन्छ। तब हामीले के गर्छौँ त भन्दाखेरि त्यो जो चिज देखे पनि मेरो शिकार हो भनेर मात्रै हामी देख्छौँ। बुझ्नुभयो? के देख्छौँ हामीले? शिकार मात्रै देख्छौँ, मेरो खानेकुरा हो भनेर देख्छौँ। खरायो देखे पनि त्यसले एकै घाँस बनाउँछ, चित्तल देख्यो भने त्यसलाई एकै घाँस बनाउँछ, भालु देख्यो भने त्यसले एकै घाँस बनाउँछ, के भन्छ जिराफ जस्तो चिज देख्यो भने पनि त्यसले एकै घाँस बनाउँछ, अनि हात्ती देख्यो भने पनि त्यसले एकै घाँस बनाउन चाहन्छ। बुझ्नुभयो? यो किन त भन्दाखेरि उसले सबलाई के नजरमा हेरेको छ, यी सब मेरो पाउको मुनि छन् भन्ने नजरमा, मेरो खुट्टाको तल छन् भन्ने कुरा उसले बुझेको छ है। यो पना तपाईँ अनि मबाट हटेर जानुपर्छ। मण्डलीभित्र पनि हामी आज कतिपयको बिचमा मनमुटाव भएर बसेको अवस्था हुन्छ। कारण किन त भन्दाखेरि यही भावले गर्दाखेरि हो। बुझ्नुभयो? कसैले एक शब्द बोलिदियो भने उसलाई हामी दुई शब्द बोल्न तयारी हुन्छौँ। बाइबलले भन्छ, एकजना पास्टरजी, अहिलेका पास्टरजी, त्यतिखेरका पास्टर होइनन्, अहिलेका पास्टरजीले भन्ने गर्थे क्या, एउटा गाला चट्याङ हानेछ अरे, अर्को गाला थापिदियो छ अरे पास्टरले है, अर्को गाला थापिदिएको छ अरे, अर्को गालामा पनि भन्काइदियो छ अरे, चट्याङ भन्काउँदाखेरि त उसले त तोरीका फुल देखेको छ अरे, भन न तोरीका फुल देखेपछि उसको पालो त्यो पास्टरले पनि तैँले मलाई तोरीको फुल देखाइस् भने म दुनियाँमा भएका फुलभरि सब देखाइदिन्छु भनेर भन्काइदियो छ होइन। हान्दाखेरि ऊ चाहिँ 7 फन्का नाचेछ। 7 फन्का नाचिसकेपछि किन तपाईँले मलाई हान्नुभयो? तपाईँले पहिला मलाई हान्नुभयो, त्यही भएर मैले हाने भने। होइन, म त बाइबल नपढेको मान्छे, तपाईँ त पास्टर जस्तो मान्छे। बाइबलले के भन्छ? एउटा गालामा हान्यो भने अर्को गाला थापिदियो भनेर भन्छ भन्दैन? हो भन्छ। अनि मैले थापेन त भनेर भन्नुभयो, थाप्नुभयो, तर तपाईँले त फिर्ता गर्नु नि। अनि बाइबलमा अर्को कुरा देखाउ त, अर्को गालामा पनि हान्यो भने फेरि अर्को गाला थापिदिनु भनेर लेखाएकै छ बाइबलमा भन्यो अरे है। अर्थ लगायो अरे के उसले, एउटा गालामा हानेपछि अर्को गाला थापिदिनु भन्यो बाइबलले, त्यो भएर तपाईँले यो गालामा हान्नुभयो, यो गाला थापिदिएँ मैले, यो गालामा हानिसकेपछि फेरि अर्को गाला थाप्नु भनेर त्यही भएर मैले फिर्ता गरेको त भनेर होइन। यस्तो खालको भाव तपाईँ हामी माथि हुन्छ। जब यो भाव तपाईँ हामी माथि जब आउँछ नि, तब चाहिँ तपाईँ अनि हामी मण्डलीका सबै विश्वासीहरूलाई के देख्छौँ? शिकारको रूपमा देख्छौँ, हाम्रो शिकार हो भनेर देख्छौँ। बुझ्नुभयो? के हो र त्यो मेरो सामने न बोल्नमा छ, न दिमागमा छ, न मेरो कानुनी पाटोमा म बराबर अगाडि जान सकेको छ, न राजनीतिकमा म बराबर अगाडि जान सकेको छ, न पैसामा म बराबर अगाडि जान सकेको छ, म धन सम्पत्तिमा न मेरा छोराहरू 12 भाइ छोरा, वाह मेरा छोराहरू त दादागिरी गर्ने मात्रै 12 भाइ छोराहरू छन् भन्ने। यो के हो? भाव। भाव। यो भाव के हो त भन्दाखेरि अर्कालाई अधीनतामा राख्ने, अर्कालाई आफ्नो खुट्टाको मुनि राख्ने मान्छेको स्वभावको कारणले गर्दाखेरि यहाँनिर यो पाठ यसरी देखाइएको परमेश्वरको वचन। आज परमेश्वरले जसरी सिंह र गोरुलाई एउटै थलोमा बाँधेर पराल खाना लगाउनु भयो, त्यसरी तपाईँ अनि म यो मण्डलीमा प्रिय हो, यो मण्डलीमा त्यस्तै प्रकारको हुनुपर्छ। मण्डलीमा जब हामी भन्नाले फेरि यहाँनिर अहिले मण्डली बसेको बेला र अनि मण्डलीले सुसमाचार सुनाउँदै गरेको बेला, वचन प्रचार गर्दै गरेको बेला मात्रै हो भन्ने कुरालाई नबुझ्नुहोस् है। फेरि हो त हामीले मण्डलीमा आएको बेला कतिखेर झगडा गऱ्यौँ र भन्नु होला फेरि। अहो तपाईँ त खुब झगडा गर्नुहुन्छ अरे नि, तपाईँको बोली त एकदमै कस्तो कस्तो बोली छ अरे, तपाईँ कस्तो गाली गर्नुहुन्छ अरे, तपाईँले गाली गरेको सुन्यो भने त पुरै तपाईँको युट्युबमा एकदमै ठुलो युट्युब च्यानलमा हालेर संसारलाई सुनाउने जस्ता गाली छन् अरे नि त तपाईँको भनेर भन्यो भने कसैले, अनि उहाँले के भन्नुहुन्छ, म मण्डलीमा बसे बेला थोरै गर्छु त, त्यो त मण्डलीभन्दा बाहिर आएको बेला हो नि, होइन? त्यस्तो प्रकारको स्वभाव हो हाम्रो। मण्डलीको जब जन भइसक्छ नि प्रिय हो, आफूलाई कहिले पनि अशुद्ध राख्नु हुँदैन, शुद्धतामा राख्नुपर्छ। यहाँनिर के भन्छ यशैयाले, के भन्छ यशैयाले? यो भन्दैछ यशैयाले कि म अशुद्ध ओठहरू भएका मान्छेहरूको बिचमा म बस्दछु, अशुद्ध ओठहरू भएका मान्छेहरूसँग म हाय म नष्ट हुन लागेँ भनेर भन्छ। आउनुहोस् त यशैयाको पुस्तक यहाँनिर 6 अध्यायको कति पद हो? यशैया 5 पद, ल पढिदिनुहोस्। 6 अध्यायको 5 पदलाई पढिदिनुहोस् ल।
तब मैले भने, हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ,
तब मैले भने, हाय मलाई, किनभने म नाश भएँ, म अशुद्ध ओठहरू भएको मानिस हुँ,
अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु,
म अशुद्ध ओठहरू भएका मानिसहरूको बिचमा बस्दछु,
किनकि मेरा आँखाहरूले राजालाई, सेनाहरूका परमप्रभुलाई देखे।
मेरा आँखाहरूले राजालाई, बुझ्नुभयो त? यहाँनिर अशुद्ध ओठ भएका मान्छेहरूको बिचमा बसे तापनि यशैया शुद्धै थियो। उसले अशुद्ध बोली कहिल्यै पनि बोल्दैन थियो।
गाली बोल्दैन थियो, अपशब्द बोल्दैन थियो, अश्लील शब्द बोल्दैन थियो, कहिले पनि कसैलाई टच गरेर धोका दिएर यो मान्छेले बोल्दैन थियो। तर पनि यो मान्छेले सेनाहरूका परमप्रभुलाई देखेपछि यसले के भन्दैछ? म अशुद्ध ओठहरू भएका मान्छेहरूको बिचमा बस्ने मान्छे र म अशुद्ध ओठ भएको मान्छे भनेर भन्दैछ प्रिय है। आज तपाईँ अनि म मण्डलीको बिचमा मात्रै हामी एकदमै म जस्तो कोही छैन के अरे, मेरो जस्तो प्रार्थना लामो कसैको छैन अरे, मेरो जस्तो आराधना त सायद सुनौ सुनौ अरू कसैको पनि छैन अरे भन्ने लाग्छ हो। तर एउटा कुरो ख्याल गर्नु, तपाईँ जति पनि मिठो बोल्नुहुन्छ नि, तपाईँको बोलीलाई सुनिरहँ मान्छेले मान्दैन, सारा मण्डली दुःख हुन्छ। किन त भन्दाखेरि मण्डली भनेको एउटा अङ्ग हो भन्छ, एउटा शरीर हो। बुझ्नुभयो? यो हातलाई दुखाइ भयो भने के आँखा मस्तसँग सुत्ला भन्नुहोस् त? पेटमा दुखाइ छ, ग्यास्ट्रिकले छटपट्टि भइरहेको छ, आँखालाई मलाई के मतलब, मेरो त सुत्ने काम हो, म त सुत्छु भाइ। एक त 24 घन्टामा 8 घन्टा यसले टाइम दिएको छ मलाई सुत्नको लागि, आँखा चिम्लिएको छ, 16 घन्टा आफू काममा लदाएको लदाइ छ, अनि म 8 घन्टा पनि यो पेटको कारणले म बस्दैन, म त सुत्छु छपक्क भनेर सुत्न सक्छ आँखा? पेट दुखेर मर्न आँट्यो भने आँखा सुत्न सक्छ?
सक्दैन।
यही हो प्रिय, मण्डली एउटा शरीर हो, एउटा एउटा अङ्ग हो, विश्वासी एउटा एउटा अङ्ग हो। एउटा विश्वासीलाई एउटालाई पिर परेको छ भने अरू विश्वासी मस्तसँग सुत्न पाउँदैन, निदाउन सक्दैन। बुझ्नुभयो? निदाउन सक्दैन। त्यसकारण आज तपाईँ अनि मेरो अवस्था के छ कि मण्डलीमा हुँदाहुँदै पनि फेरि पनि हाम्रो टक्राक टुक्रो खटाक खुटुक होइन। अस्ति मैले भनेको थिएँ सायद शनिबारको दिनमा कतिजना आउनुभएको थियो, एउटा मण्डलीको विश्वासी एउटै घरेलु सेवामा बसेका 4जना र त्यहाँ सबै 8जना थिए के हो, 8जना मध्येमा 4जना एक आपसमा बोल्दो रहेनछ। त्यसले एकातिर मन्टो फर्काएको, उसले एकातिर मन्टो फर्काएको। पास्टरले फेरि के भन्दो रहेछ, नबोल्ने नबोल्नेहरूको बिच फलानीले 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 फलानीलाई प्रार्थना गरिदिनु। अब त्यो पास्टरले फलानीलाई फलानी फलानीलाई फलानी भन्दाखेरि त्यसले प्रार्थना सिङ्गल सिङ्गल प्रार्थना गरेको भइदियो भए त खै सबैले सुन्दाखेरि के भन्लान् भनेर पक्कै पनि राम्रै प्रार्थना गर्ने। त्यहाँ त दही र मही एकै ठाउँ मिसाएको हो क्यारे होइन, घद्राङ र घुद्रुङ फद्राङ र फुद्रुङ गर्छन्। त्यहाँ त के प्रार्थना भयो होला, प्रभु फलानीलाई त च्वाट्टै है च्वाट्टै, त्यसलाई त च्वाट्टै भन्ने प्रार्थना त भयो होला होइन, त्योभन्दा अरू त प्रार्थना भएन होला पक्कै पनि। अनि पास्टरले फेरि सबैसँग गोलमोल दही चिउरा एकै ठाउँ मिसाएको जस्तो गरी पास्टर उ गर्न लगाइदिएछन्, प्रार्थना गराए। पछि त लास्टमा जाँदाखेरि त सत्य कहिले टिक्दैन, झुटो रुक्दै रुक्दैन भन्दै दौड्ने रहेछन्। के भयो त यो भनेर बुझ्दाखेरि त त्यहाँ त एक आपसमा बोल्दो रहेछन्, टकटक टुक रहेछ, मन्टो भाचाभाच रहेछ है, उसले उसलाई दबाउने उसले उसलाई दबाउने, यस्तै प्रकारको त छैन प्रभुको मण्डली हो भनेर आज तपाईँ हाम्रो बिचमा पनि यस्तै प्रकारको छ भने प्रिय हो, यो कुरालाई ध्यान दिनुहोस्। यस्ता कुरा हाम्रो बिचबाट निक्लेर जानुपर्छ है। यी कुरा हाम्रो बिचबाट निक्लेर गएन भने हामी कहिल्यै माफ पाउँदैनौँ, अनि हामीमा कहिले पनि निको नहुने, कहिले पनि आशिष नहुने, कहिले पनि हामीलाई पीडै पीडा, कहिले पनि रोदनै रोदन, कहिले पनि हामीलाई सतावट सतावट हुन कारण के त भन्दाखेरि हामी पश्चातापी गर्न जान्दैनौँ। मण्डलीबाट अगाडिबाट परमेश्वरले जति वचन दिए पनि हामी के बुझ्छौँ थाहा छ? ए यत्रो मान्छेको सामु म कसरी पश्चाताप गर्ने, मेरो त बेइज्जतै हुन्छ नि, पेट दुखेर मर्नै आँट्यो। अब यो मान्छे पेट दुखेर मर्नै आँट्यो, पेटले मुखले भन्छ पेट दुखेको छ भने आँखाले घृणा गर्छ कि भन्ने मान्छ कि, हातले कति एक त यो बसी बसी खाने, यसलाई हामीले पचाउनु परेको छ, यो बसी बसी खाएको छ, अझ भएन भनेर यसले भन्दैछ पेट दुख्यो मलाई औषधि गर भनेर भन्दैछ, कस्तो यो अटेरी रहेछ भनेर हातले भन्छ कि यही पेटलाई बोकेर दौडाउँदै अस्पतालसित लिएर जानुपर्ने मैले भनेर खुट्टाले भन्छ कि म किन गर्ने, त्योभन्दा म बोल्दै बोल्दिनँ, म चुप्प लागेर बस्छु, जति दुख्यो पनि दुख भन्छ पेटले भन्छ। अनि भन्दैन भने मण्डलीको बिचमा हामीले गरेको गल्ती कमी कमजोरीलाई त्यहाँनिर ओकल्नको निम्ति हामीलाई के को लाज? त्यही भएर यहाँ परमेश्वरको वचनले भनेको, मैले गत हप्ता पनि यो कुरा सायद उठाएको थिएँ, यहाँनिर भन्छ परमेश्वरको वचनले, मैले त्यो पद भेटाउन सकेको छैन अझैसम्म है, त्यहाँनिर त्यो पदले यो कुरा गरेको छ, तिमी यदि मानिसहरूको बिचमा मलाई स्वीकार्न लजायो भने म स्वर्गदूतको सामु तिमीलाई स्वीकार्न लजाउनेछु भनेर परमेश्वरको वचनले भनेको छ। बुझ्नुभयो? मण्डलीको बिचमा त तपाईँ हामी स्वीकार्न लजाउँछौँ भने प्रिय हो, मान्छेहरूको बिचमा हामी स्वीकार्न के गरौँला?
एउटै अङ्ग एउटै शरीरको बिचमा पनि हामीलाई लजाउनु पर्ने अवस्था भयो भने अनि बाहिरी मान्छेहरूसँग झन् के गरौँला? म एउटा उदाहरण दिन्छु तपाईँलाई, रियल घटना, मेरो जीवनको कहावत म बताउँछु है। मान्छे इसाई भन्न नै लाज मान्ने मान्छेहरू हुन्छन्। इसाई हो तर इसाई भन्न लाज हुन्छ। अस्ति एउटा भाइले, भाइ हुन् या दाइ हुन् म जान्दैन, मैले मेरो छोरीको भिडियो युट्युबमा अपलोड गरेँ। अपलोड गरिसकेपछि 14,000 जनाले हेरेछन्। कतारबाट एकजना गोर्खाको मान्छेले मलाई फोन गरे राति 10 बजेको टाइममा। अनि उनले भने, हेर्नुहोस् तपाईँको छोरीको अवस्थालाई हेर्दाखेरि मलाई बडो दया लाग्यो, हामी सहयोग त के नगर्न सक्थ्यौँ र, तैपनि हामीले गर्ने सहयोग हामी गरौँला, त तपाईँले एउटा काम गर्नु पर्यो, परमात्मासँग लैजानु पर्यो, परमात्माले त तपाईँलाई एकदमै ठिकै गर्छन् भन्ने कुराहरू उनले गर्दै गए। सायद मेरो जग्गामा अरू कोही मान्छे हुन्थ्यो भने पैसा आउँछ ल ल हजुरको परमात्मा पठाइदिनुहोस् भन्ने पनि हुन्थ्यो होला। मैले भने हजुर त्यसको लागि तपाईँ चिन्ता नगर्नुहोस्, किनकि म पनि इसाई धर्म मान्ने मान्छे हो, म प्रभु येशू ख्रीष्टलाई मान्छु, उहाँकै अनुग्रहमा अहिलेसम्म बचेको छु। हस्पिटलबाट ल्याएबाट मेरो छोरी आज करिब 75% ठिक भएको महसुस मैले गरिरहेको छु भनेर उसलाई भनिसकेपछि यो मान्छेले ए ल ठिक छ, त्यो पनि राम्रै छ, तर तपाईँका पास्टरहरूले कसरी प्रार्थना गरिदिएका छन् भन्ने कुरा उसले गर्यो। सायद मेरो जग्गामा अर्को भइदियो भए शर्माउँथ्यो होला त्यो भन्ने कुरा, सहयोग आउँदैन कि भन्ने पनि उसलाई लाग्थ्यो होला, तर मैले त्यो कुरा गरेन। अनि यस्तै जुम्लामा गएँ म। जुम्लामा गएपछि म लाइसेन्सको ट्रायल दिनको लागि जुम्लामा गएँ। त्यतिखेर 921 जनाले लाइसेन्सको परीक्षा दिएका थिए। त्यो मध्येमा 21 जना फेल भए, 900 जना पास भए, उत्तीर्ण भए। अनि ट्रायल गर्नुपर्ने ठाउँमा गइयो। ट्रायल गर्ने ठाउँमा 900 जना त बाइकमा ट्रायल दिने मान्छेहरू छन् त्यहाँ, होइन? कति छन्?
900 जना बाहिर।
900 जना छन्। अनि त्यहाँदेखि त्यहाँका कर्मचारी छन्, त्यहाँ ट्राफिक छन्, त्यहाँ अख्तियारका कर्मचारी छन्, प्लस त्यो मेला हेर्ने त्यहाँको गाउँलेहरू कमसेकम पनि 3000 जनाभन्दा मान्छे कम थिएन, होइन? अनि मैले बाइक चलाउन जान्दैन थिएँ, साँच्चीकै भन्ने भने मैले बाइक चलाउन जान्दैन थिएँ। म लोटी लोटेर मेरो बाइकको सत्यानाश, म लोटेको देख्दाखेरि जोसेफ हाँसेको हाँसिरहन्थे, कति लोट्न सकेको यो मान्छे भनेर जोसेफ हाँसिरहन्थे। तर म गएर बिचमा घुँडा टेकेर, मेरो पालो आउनुभन्दा धेरै पछाडि बिचमा घुँडा टेकेर मैले प्रार्थना गरेँ, प्रभु म ड्राइभर होइन, म ट्रायलमा पास हुने लायकको मान्छे होइन, तपाईँको इच्छा भयो भने म पास हुँदिनँ भन्ने पनि होइन, तपाईँको इच्छा छ भने पास हुन सक्छु भनेर म त्यत्रो मान्छेको बिचमा मैले घुँडा टेकेँ अनि प्रार्थना गरेँ। सब मान्छेले हेरे, छक परे सब मान्छे, यत्रो मान्छेको बिचमा यो मान्छेले लाज मानेन। अनि मलाई कतिले सोधे के गरेको, मैले मेरा पितालाई सम्झेको भनेर। अनि ट्रायलमा गएँ म। ट्रायलमा जाने म ढोक्कैनिर पुगेको, इन्डिकेटरको तार छुटिहालेछ, चलेन। फेरि दौडेर बजार गएँ, इन्डिकेटर बनाएर आएँ, फर्केर आएँ, फेरि तार छुटेको छ बिचमा, हेर्नुहोस् आउँदा आउँदै तार छुटेको छ, थाहा भएन मलाई, म त अहिले बनाएको छु भन्ने भयो। भित्र गइयो, ट्रायल गरियो, ट्रायलमा पास गरेर ओर आएर इन्डिकेटर जलाउँछु भन्दाखेरि त इन्डिकेटर त जलेन। अब म फेल भएँ, सिधै फेल हुने भएँ। त्यतिखेरै प्रभुले के गर्नुभयो, त्यो जो इन्डिकेटर चेक गर्ने ट्राफिकलाई उतातिर फर्केर अर्कासँग कुरा गर्न लागिहाल्यो है। त्यही मौकामा मैले गाडी यति स्पिड हानेँ कि मैले क्रस गरिहालेँ। ऊ यता फर्किने बेलासम्म मैले इन्डिकेटर जलाउने ठाउँ क्रस गरेर म इन्डिकेटर बन्द गर्ने ठाउँमा गइपुगेको थिएँ। अनि म सिधै गएँ, म पास भएर आइगएँ। मान्छे छक परे, यो मान्छे फेल। कतिपय मान्छेले इन्डिकेटर जलाएर त्यो रेखाभन्दा अलिकति भित्र इन्डिकेटर बन्द गरेको कारणले गर्दाखेरि ती मान्छेहरू फेल भए। तर म इन्डिकेटरै नजलेको मान्छे पास हुँदाखेरि त्यहाँका मान्छेहरू छक परे। अनि ती मान्छेहरूले भने कि यो मान्छेले आफ्ना परमेश्वरलाई सम्झेको थियो, यसका परमेश्वरको कारणले गर्दाखेरि यो मान्छे पास भयो भनेर भने। रामघाटबाट करिब 40 देखि 45 जना जति लाइसेन्स ल्याउन गएका मान्छेहरू, हामी जस्ता कोही नै भन्ने खपिस खपिस मान्छेहरू फेल भए। तर 6 जनाले मात्रै हामीले लाइसेन्स ल्यायौँ, त्यो मध्येको एउटा म पनि परेँ। हेर्नुहोस्, मान्छे छक परेर। अनि परमेश्वरसँग जब हामी लजाउँदैनौँ नि, तब परमेश्वर हामीसँग लजाउनुहुन्न। जब परमेश्वरसँग हामी लजाउँछौँ नि, तब परमेश्वरले पनि हामीदेखि के गर्नुपर्छ? मुख लुकाउनुपर्छ, होइन र?
लुका 9
कति?
लुका 9को 26 26
लुका 9 36 26 पदलाई पढ्नुहोस् ल। 9:36 होइन,
26।
36 कि 26? 26।
किनकि जो मानिस मसँग र मेरा वचनहरूसँग लजाउनेछ।
जो मानिस मसँग र मेरा वचनहरूसँग लजाउनेछ।
मानिसका पुत्र पनि, आफ्नो अनि पिताको र
मानिसका पुत्र पनि आफ्नो अनि पिताको र
पवित्र दूतहरूको महिमामा आउँदा,
पवित्र दूतहरूको महिमामा आउँदा त्योसँग लजाउनुहुनेछ।
त्योसँग लजाउनेछ।
देख्नुभयो, यहाँनिर जो परमेश्वरसँग लजाउँछ नि, त्यो मण्डलीसँग लजाउँछ नि, त्यो मान्छेसँग पिता पनि लजाउने कुरा गरिरहनुहुन्छ है। त्यसले गर्दाखेरि आज तपाईँ अनि म कुन स्टेपमा कसरी हामी लागिरहेका छौँ, यस विषयमा हामीले ख्याल गरौँ र हामी बाघ जस्ता अहङ्कारी नबनौँ। बाघको जसरी परमेश्वरले मन फिराउनु भयो, त्यसरी तपाईँको अनि हाम्रो पनि मन फिरिएको हुनुपर्छ है। त्यही कारणले परमेश्वरले भन्नुभएको हो, म ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु भनेर। इजिकेल 36:26 पदलाई पढिदिनुहोस्, अनि हामी अन्त गर्छौँ है। 36 अध्यायको 26 पद, इजिकेलको पुस्तक 36 अध्यायको 26 पद।
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु।
अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, तिमीहरू मासुबाट ढुङ्गाको हृदय निकालेर बुझ्नुभयो, हाम्रो हृदय अहिलेसम्म ढुङ्गाको हृदय भएको कारणले बाघ जस्तो हामी बलवान बन्न चाहँदो रहेछौँ। तर बाघ हाम्रो सामने देखियो भने त बलवान बन्दैनौँ नि, फेरि बनाउला र बाघ देखिने भने त जति हामीहरूको उस्तै मौका परेपछि त्यहीँ गुठिली मुठिली परेर त्यहीँ पहिल्यै बेहोस भइहालौँला बाघ देखिने बित्तिकै। यदि बेहोस भएनौँ भने पनि हामी त्यहाँबाट 7 कोस भागेको सायद पानी पिउन नपाएर मर्ने अवस्थासँग दौडौँला बाघसँग होइन, तर मान्छेसँग बाघभन्दा पनि ठुलो कुरा हामी गर्छौँ। त्यो भएर यहाँनिर परमेश्वरले बाघको त मन परिवर्तन गरिदिनु हो भने तपाईँ अनि मेरो मन कसो परिवर्तन नगर्नु होला। प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष दिएका होस्।